Namaste everyone and welcome back to my channel. I would like to support and appreciate to all the students for self-study at home on this unavoidable situation. Thank you. मैले क्लास 11 को विद्यार्थी भाइ बहिनीहरूलाई सेल्फ स्टडीमा सहयोग गर्ने उद्देश्यले Accounting for Non Profit Organization भन्ने टपिक लिएर उपस्थित भएको छु। अघिल्लो भिडियोमा मैले एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनको रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट गराएको थिएँ। आजको मेरो टपिक छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। अब इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट के हो, यो कसरी तयार गरिन्छ भन्ने विषयमा म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउनेछु। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भन्नाले गैर नाफा सङ्गठनहरूले एक आर्थिक वर्षको अवधिभित्रमा प्राप्त गरेको शुद्ध आम्दानी, शुद्ध खर्च र बचत तथा घाटाको स्थिति जानकारी दिनको लागि तयार पारिने खाता नै इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट हो। यसमा दुईवटा साइड हुन्छ, डेबिट र क्रेडिट साइड हुन्छ। डेबिट साइडमा एक्सपेन्डिचरलाई रेकर्ड राखिन्छ भने क्रेडिट साइडमा इन्कमलाई रेकर्ड गरिन्छ भने यसमा चाहिँ यो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा रेकर्ड गरिने आइटम्सहरू पूर्णतया रेभिन्यू नेचरका हुनेछन्। यसमा क्यापिटल नेचरका कुनै पनि आइटम्सहरूलाई रेकर्ड गरिँदैन। त्यस्तै गरेर इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा क्यास र नन क्यास दुवै प्रकृतिका एक्सपेन्सेसहरू, इन्कमहरू छन् भने त्यसलाई रेकर्ड गरिन्छ, यदि यो सम्बन्धित वर्षको छ भनेदेखि। भन्नाले सम्बन्धित भने रेस्पेक्टिभ इयर भन्ने हुन्छ। जुन वर्ष हामी फाइनल एकाउन्ट तयार गरिरहेका छौँ, त्यो वर्षको चाहिँ क्यास र नन क्यास दुवै किसिमका एक्सपेन्सेसहरू छ भने र इन्कम छ भने त्यसलाई चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट चाहिँ एक्रुअल बेसिसमा हुन्छ, होइन? एक्रुअल बेसिसमा यसलाई तयार गरिन्छ। यसमा लिन बाँकी छ, दिन बाँकी छ जस्ता कारोबारहरूलाई पनि रेकर्ड गरिन्छ, जस्तै prepaid expenses, outstanding expenses, advance income, accrued income जस्ता ट्रान्ज्याक्सनहरूको पनि रेकर्ड चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा गरिन्छ भने अब यसरी इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा जाने आइटम्सहरू रेकर्ड गरिसकेपछि debit expenditure side, credit income साइडलाई compare गरेर हेर्दाखेरि डेबिटपट्टि ब्यालेन्सिङ फिगर आयो भने त्यो सरप्लस हुनेछ, बचत हुनेछ भने क्रेडिटपट्टि ब्यालेन्सिङ फिगर आयो भने त्यो डिफिसिट हुनेछ। यसरी सरप्लस आयो भने ब्यालेन्स सिटको क्यापिटल फन्डमा हामीले लायबिलिटी साइडमा क्यापिटल फन्डमा सरप्लसलाई एड गर्नुपर्ने हुन्छ भने डिफिसिट आयो भनेदेखि, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा डिफिसिट आयो भने यसलाई चाहिँ हामीले ब्यालेन्स सिटको लायबिलिटी साइडमा क्यापिटल फन्डबाट चाहिँ लेस गर्नुपर्ने हुन्छ भने अब यो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा कुन कुन कस्ता कस्ता आइटम्सहरू जान्छ भन्ने विषयमा म एकचोटि भाइ बहिनीहरूलाई पुनः मेमोराइज गराउन चाहन्छु। यसमा दुईवटा साइड मैले अघि पनि भने, डेबिट साइड र क्रेडिट साइड। डेबिट साइडमा एक्सपेन्डिचर हुन्छ भने क्रेडिट साइडमा इन्कमलाई रेकर्ड गरिन्छ र एक्सपेन्डिचरमा आउने एक्सपेन्डिचर साइड, डेबिट साइडमा जाने आइटम्सहरू के के हुन्छन् भन्दाखेरि सबैभन्दा पहिला हामीले डेबिट साइडमा टु लेख्छौँ, क्रेडिट साइडमा बाई लेख्छौँ। यो त भाइ बहिनीहरूलाई थाहा छँदैछ, होइन? अब सबैभन्दा पहिला हामीले चाहिँ टु स्यालेरिज एन्ड वेजेस। मैले भने कुनै पनि अर्गनाइजेसनको मेजर एक्सपेन्डिचरको हेड भनेको नै स्यालेरिज हो। त्यस कारणले गर्दा स्यालेरिजलाई सबभन्दा पहिला खोजेर राख्नुपर्ने हुन्छ। त्यसपछि to rent, rates and taxes, printing and stationery, postage and telegram, honorarium, travelling expenses, त्यस्तै इलेक्ट्रिसिटी चार्ज, वाटर चार्ज, त्यस्तै गरेर depreciation of fixed assets, depreciation of sports equipment, होइन? त्यस्तै loss and sale of fixed assets, insurance premium, general and office expenses, sundry expenses, audit fee, sports material consumable छ भने, त्यस्तै to charity, interest on loan, bad debt जस्ता एक्सपेन्डिचरका आइटम्सहरू जुन चाहिँ रेस्पेक्टिभ इयरमा मात्र गरिएको हुन्छ। त्यो प्रिभियस इयरको पनि हुनु हुँदैन, त्यो नेक्स्ट इयरको पनि हुनु हुँदैन। यदि रेस्पेक्टिभ इयर, करेन्ट इयरको छ भने यस्ता एक्सपेन्सेसका हेडिङहरूलाई एक्सपेन्डिचर साइडमा रेकर्ड गर्नु पर्दछ भने इन्कमको साइडमा जाने आइटम्सहरूमा सबैभन्दा पहिला बाई सब्सक्रिप्सन हो। सब्सक्रिप्सन अत्यन्तै महत्त्वपूर्ण इन्कमको सोर्स हो नन प्रफिट अर्गनाइजेसनको। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ।
त्यस्तै बाई सब्सक्रिप्सन, त्यसपछि by general donation, by entrance fee, त्यस्तै गरेर sale of old newspaper, त्यस्तै गरेर dividend received, interest received, त्यस्तै profit on sale of fixed assets, profit on sale of investment, rent of hall, त्यस्तै अदर रिसिप्ट्सहरू छ भने, त्यस्तै गरेर proceeds from lecturer or concerts, त्यस्तै गरेर सन्डे इन्कम, टुर्नामेन्ट रिसिप्ट, यस्ता इन्कमहरू जुन चाहिँ रेस्पेक्टिभ इयरको छ भन्नाले करेन्ट इयरको छ, त्यो प्रिभियस इयरको पनि होइन, त्यो चाहिँ नेक्स्ट इयरको पनि होइन भने त्यस्ता इन्कमहरूलाई चाहिँ हामीले इन्कम साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब म भाइ बहिनीहरूलाई चाहिँ यो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट कसरी तयार गर्ने भन्ने विषयमा हामीसँग केही रुल्सहरू छ, त्यो रुल्सहरू बताउन गइरहेको छु म। सबभन्दा पहिला हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट तयार गर्दाखेरि क्वेसनमा गिभेन भएको opening balance sheet, receipt and payment account र एडजस्टमेन्ट, यो तिनैवटा पक्षलाई चाहिँ हेर्नुपर्ने हुन्छ। यो तिनवटा पक्षमा आएका इन्फर्मेसनहरूलाई समावेश गरेर मात्रै हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट चाहिँ तयार गर्न सकिन्छ, गर्नुपर्दछ। भने अब यसका रुल्सहरू के के छन् त भन्दाखेरि सबैभन्दा पहिला रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टबाट इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट तयार गर्दाखेरि रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा भएको ओपनिङ क्यास ब्यालेन्स र क्लोजिङ क्यास ब्यालेन्सलाई चाहिँ हामीले इग्नोर गर्नुपर्छ। त्यसलाई इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा रेकर्ड गर्नु हुँदैन। त्यस्तै रुल्स नम्बर 2 छ हामीसँग, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा रेस्पेक्टिभ इयरको भए भन्नाले करेन्ट इयरको भए रेभेन्यू नेचरका आइटम्सहरूलाई मात्र रेकर्ड गर्नु पर्दछ। यसमा चाहिँ रेभेन्यू नेचर भएका आइटम्सहरूलाई मात्र रेकर्ड गरिन्छ जुन चाहिँ करेन्ट इयरको हुन्छ भने त्यस्ता आइटम्सहरूको मात्र रेकर्ड चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा गर्नुपर्छ। त्यस्तै नम्बर थर्ड रुल्स छ हामीसँग, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको रिसिप्ट साइड यानि कि डेबिट साइडमा भएका आइटम्सलाई इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको क्रेडिट साइड, क्रेडिटमा इन्कम साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। भने अब रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको क्रेडिट साइडमा भएका आइटम्सहरू जसलाई हामी पेमेन्ट्स भनेर भन्छौँ, ती पेमेन्ट्सका आइटमहरूलाई भने इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिट साइड एक्सपेन्डिचर साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। यसको मतलब मैले भाइ बहिनीहरूलाई बताएको थिएँ, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टबाट इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट तयार गर्दाखेरि क्रस हुन्छ भनेको थिएँ। डेबिटको क्रेडिटमा आउँछ, क्रेडिटको चाहिँ डेबिटमा आउँछ आइटम्सहरू भनेको थिएँ हो। त्यसरी चाहिँ हामीले रिसिप्ट एन्ड पेमेन्टका आइटम्सहरूलाई इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। त्यस्तै नम्बर फोर्थ रुल छ हामीसँग, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा रेस्पेक्टिभ इयरको भए नन क्यास एक्सपेन्सेसलाई पनि रेकर्ड गर्नुपर्छ हो। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा नन क्यास एक्सपेन्सेस जुन रेस्पेक्टिभ इयरको छ भने, करेन्ट इयरको छ भने त्यसलाई पनि रेकर्ड गर्नुपर्छ। नन क्यास एक्सपेन्सेस भनेको भाइ बहिनीहरूलाई थाहा छ, जस्तै डिप्रिसिएसन, ब्याड डेब्ट जस्ता आइटम्सहरू जुन चाहिँ नन क्यास हुन्छन् त्यसलाई चाहिँ हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। त्यस्तै रुल्स नम्बर 5 छ हामीसँग, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा एकाउन्ट चाहिँ एक्रुअल बेसिसमा तयार गरिएको हुन्छ। त्यसैले यसमा चाहिँ मैले भनिहालेँ रेस्पेक्टिभ इयरको भए, करेन्ट इयरको भएदेखि प्रिपेड एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, त्यस्तै गरेर एडभान्स इन्कम, एक्युर्ड इन्कम जस्ता आइटम्सहरूलाई पनि यसमा रेकर्ड गर्नुपर्ने हुन्छ। त्यस्तै छ नम्बर 6 छ हामीसँग रुल्स, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा रेस्पेक्टिभ इयरको ट्रान्ज्याक्सनलाई मात्र रेकर्ड गरिन्छ। यसमा न कि प्रिभियस इयर नेक्स्ट इयरको ट्रान्ज्याक्सनलाई रेकर्ड गरिन्छ। यसको मतलब प्रिभियस इयर र नेक्स्ट इयरको ट्रान्ज्याक्सन छ भने त्यो कुनैलाई पनि रेकर्ड गरिँदैन, मात्र करेन्ट इयरका ट्रान्ज्याक्सनहरू, त्यो पनि रेभेन्यू नेचरका छन् भने त्यसलाई मात्र इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा रेकर्ड गरिन्छ। यसरी रेकर्ड गरिसकेपछि अब हामीले, मैले अघि पनि भनिसकेँ, डेबिट साइड र क्रेडिट साइड कम्पेयर गर्ने। Debit side expenditure, credit side इन्कमको हुन्छ। डेबिट साइडमा ब्यालेन्सिङ फिगर आयो भने त्यो सरप्लस हुन्छ, किनभने खर्चभन्दा आम्दानी बढी भयो होइन। भने क्रेडिट साइडमा ब्यालेन्सिङ फिगर आयो भने त्यो डिफिसिट हुन्छ, त्यो चाहिँ खर्चभन्दा आम्दानी कम भएको अवस्था हो। अब यसरी सरप्लस भयो भने ब्यालेन्स सिटको क्यापिटल फन्डमा एड गर्नुपर्ने हुन्छ भने डिफिसिट भयो भने ब्यालेन्स सिटको क्यापिटल फन्डबाट लेस गर्नुपर्ने हुन्छ। आज यति नै गरौँ भाइ बहिनीहरू। अब बाँकी अंश लिएर म अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। Thank you.